देशभरका 165 क्षेत्रमध्ये गुल्मी 1 पनि चर्चित निर्वाचन क्षेत्र हो। यस निर्वाचन क्षेत्रमा कंग्रेस र एमालेका सदाबहार प्रतिद्वन्द्वीसँगै नेकपा र रासोपा पनि थपिएको छ। गुल्मी 1मा 2064देखि एमालेका प्रदीप ज्ञवाली र कंग्रेसका चन्द्र भण्डारी आलो पालो निर्वाचन जित्दै आएका छन्। यस निर्वाचन क्षेत्रबाट भण्डारी र ज्ञवाली समान दुई दुई पटक विजयी भएका छन्। 2079मा भएको प्रतिनिधि सभा निर्वाचनमा गुल्मी 1बाट नेपाली कंग्रेसका चन्द्र भण्डारी विजयी भएका थिए। बौद्धिक र प्रभावशाली नेताको छवि बनाएका भण्डारी र ज्ञवाली बीचको चुनावी टक्कर यसपटक पनि रोमाञ्चक हुने देखिन्छ। यसपटक निर्वाचन जित्ने पालो एमालेका ज्ञवालीको भए पनि रासोपाका सागर ढकाल चुनौतीको रूपमा खडा भएका छन्। 2079को निर्वाचनमा डडेलधुराबाट नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग स्वतन्त्र उम्मेदवारी दिएका ढकाललाई यसपटक रासोपाले गुल्मी 1बाट चुनावी मैदानमा उतारेको छ। ढकाल चुनावी मैदानमा आएसँगै गुल्मी 1मा चुनावी माहौल झनै तातिएको छ। यसअघि 2079मा भएको प्रतिनिधि सभाको निर्वाचनमा गुल्मी 1बाट नेपाली कंग्रेसका चन्द्र भण्डारी 33,744 मत प्राप्त गर्दै विजयी भएका थिए। त्यस्तै एमाले नेता प्रदीप ज्ञवालीले 32,152 मत प्राप्त गरेका थिए। त्यस्तै रासोपाका दामोदर भण्डारीले 1882 मत प्राप्त गरेका थिए। त्यस्तै 2079 सालको निर्वाचनमा समानुपातिक तर्फबाट यस क्षेत्रबाट एमाले सबैभन्दा बढी 28,453 मत प्राप्त गरेको थियो। त्यस्तै नेपाली कंग्रेसले 23,413 मत प्राप्त गरेको थियो भने रासोपाले 8,116 मत प्राप्त गरेको थियो। त्यसैगरी यस क्षेत्रमा तत्कालीन माओवादी केन्द्रले 6,257 मत प्राप्त गरेको थियो। यस्तै यस क्षेत्रमा नेकपाबाट सुदर्शन बराल उम्मेद्वार छन् भने राप्रपाबाट अजित कुमार श्रेष्ठ उम्मेद्वार बनेका छन्। गुल्मी 1मा 2074मा एमालेका नेता प्रदीप ज्ञवाली विजयी भएका थिए भने 2079मा कंग्रेसका चन्द्र भण्डारी विजयी भएका थिए। 2079को निर्वाचनमा माओवादी केन्द्र र कंग्रेसको गठबन्धन रहेकाले भण्डारीलाई चुनाव जित्न सजिलो भएको थियो। तर यसपटक सबै दल अलग अलग बिना गठबन्धन चुनावमा गएकाले नतिजा कसको पक्षमा जान्छ भन्ने अनुमान गर्न गाह्रो छ। परिवर्तन हुनुपर्छ र राजनीतिमा युवाले हस्तक्षेप गर्नुपर्छ भन्ने अभियान नै चलाएका ढकाल अघिल्लो चुनावमा डडेलधुरामा उम्मेद्वार बनेर तत्कालीन कंग्रेस सभापति देउवालाई चुनौती दिएका थिए। देउवाले 25,534 मत प्राप्त गरेर विजयी हुँदा सागरले 13,042 मत प्राप्त गरेका थिए। उनले चुनावमा कस्तो प्रभाव पार्छन् त्यो अहिले नै भन्न सकिने अवस्था छैन, तर सुरुवाती समयमा उनले युवा मतदातालाई धेरै हदसम्म प्रभाव पारेका छन्, जसले भण्डारी र ज्ञवालीको चुनावी गणित बिगारिदिने संकेत गरेको छ। पुराना स्थापित दल र नयाँ राजनीतिक शक्तिको उपस्थितिले यो क्षेत्रको प्रतिस्पर्धा अझै रोचक बन्ने देखिन्छ। अहिले उम्मेद्वारहरू मतदाताका भावना बुझ्दै गाउँ टोल पुगेर आफ्नो चुनावी अभियान तीव्र बनाइरहेका छन्। पुराना दलका उम्मेद्वार आफ्नो राजनीतिक विरासत जोगाउन र नयाँ दलका उम्मेद्वार इतिहास बदल्ने जमर्कोमा छन्। तर जनमत कसको पक्षमा जान्छ भन्ने कुरा फागुन 21 गतेपछि मात्रै थाहा हुनेछ। 2079को निर्वाचनमा एमालेका ज्ञवालीलाई कंग्रेसका भण्डारीले जम्मा 1592को झिनो मतान्तरले पराजित गरेका थिए। यो निर्वाचनमा नेपाली कंग्रेसले तत्कालीन नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायत 5 दलीय गठबन्धन गरेको थियो। एमाले त्यतिबेला एक्लै लडेको थियो। 2074को निर्वाचनमा माओवादी केन्द्रसँगको गठबन्धनमा भने एमालेका ज्ञवालीले 7558 मतान्तरले भण्डारीलाई पराजित गरेका थिए। त्यतिबेला ज्ञवाली 37,814 मत सहित विजयी हुँदा भण्डारीले 30,256 मत पाएका थिए। 2070 भन्दा पहिले गुल्मीमा 3वटा निर्वाचन क्षेत्र रहँदा यो क्षेत्र 2मा पर्थ्यो। 2064को संविधान सभाको पहिलो निर्वाचनमा भण्डारीसँग ज्ञवाली 2152 मतान्तरले विजयी भए। त्यतिबेला ज्ञवालीले 23,253 मत ल्याउँदा भण्डारीले 21,101 मत प्राप्त गरेका थिए। 2070को निर्वाचनमा भने भण्डारीले ज्ञवालीसँग बदला लिँदै 2508 मतान्तरले चुनाव जिते। भण्डारी 21,189 मतसहित विजयी हुँदा ज्ञवालीले 18,681 मत प्राप्त गरेका थिए।
भण्डारीको पहिलो संसदीय यात्रा पनि त्यही थियो भने ज्ञवाली 2056को आम निर्वाचनमै निर्वाचित भएर संसदमा पुगेका थिए। 2056को आम निर्वाचनमा ज्ञवालीले 667को झिनो मत अन्तरले नेपाली कङ्ग्रेसकै चन्द्रबहादुर केसीलाई पराजित गरेका थिए। निर्वाचन आयोगको रेकर्ड अनुसार त्यतिबेला ज्ञवाली 24,345 मतसहित विजयी हुँदा केसीले 23,669 मत प्राप्त गरेका थिए। त्यसअघि 2051मा भने सो क्षेत्रबाट नेपाली कङ्ग्रेसका कमलराज श्रेष्ठले चुनाव जितेका थिए। यसरी हेर्दा पछिल्लो 31 वर्षका 6वटा निर्वाचनमा यो क्षेत्रबाट कङ्ग्रेस र एमाले 3-3वटा निर्वाचन जितेका छन्। प्रचार बिनै अघिल्लो निर्वाचनमा 8,000 समानुपातिक मत पाएको रासोपाले यसपालि देशव्यापी प्रचार गर्दा त्यसको प्रभाव गुल्मीमा पनि पर्नेछ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा गरी बालेन शाहको रासोपा प्रवेशले पनि जनमतमा प्रभाव पार्ने आंकलन छ। त्यसमाथि देउबा विरुद्ध चुनाव लडेका ढकालको आफ्नै पहिचानले पनि यहाँ काम गर्न सक्नेछ। गुल्मी 1मा कालीगण्डकी गाउँपालिका, सत्यवती गाउँपालिका, चन्द्रकोट गाउँपालिका, रुरु गाउँपालिका, गुल्मी दरबार गाउँपालिका र रेसुङ्गा नगरपालिकाको 7 देखि 14वटा वडा समेटिएको छ। अघिल्लो स्थानीय तह निर्वाचनमा कालीगण्डकी गाउँपालिका प्रमुख कङ्ग्रेसले जित्दा एमाले उपप्रमुख जितेको थियो। सत्यवतीमा प्रमुख र उपप्रमुख दुवै एमाले जितेको थियो। चन्द्रकोटमा भने तत्कालीन माओवादी केन्द्रले अध्यक्ष जित्दा कङ्ग्रेसले उपाध्यक्ष जितेको थियो। रुरु क्षेत्र गाउँपालिकामा पनि प्रमुख माओवादी केन्द्र र उपप्रमुख कङ्ग्रेसले जितेको थियो। गुल्मी 1मा निर्वाचनसम्म कसको पल्ला भारी हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन।